टिकट दिनुपर्छ? गरौँ न त नि, दुईजना भन ल। सो नमस्ते एभ्रिवान है। आज चाहिँ धेरै दिन बाद मैले फेरि एउटा नयाँ भिडियो बनाएको छु। अनि आज चाहिँ म यो ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा मन्दिरमा चाहिँ आएको छु। अनि देख्नुहुन्छ, यो चाहिँ ट्याक्कै यो पाथिभरा मन्दिरको फेदको है, यो चाहिँ जर्नी स्टार्ट गर्ने बेलाको ठाउँ हो। अनि यहाँनिर सबै देख्नु होला, पछाडि ट्याक्सीहरू छ सबै होइन, जिपहरू आएको छ। यहाँसम्म चाहिँ तपाईँ ट्याक्सीमा आउने हो, यहाँदेखि चाहिँ तपाईँको अब पैदल यात्रा हुन्छ है। ल त आज चाहिँ अब हाम्रो पाथिभराको ट्राभल कस्तो हुन्छ है हेरौँ होइन। त्यही छ, अब पाथिभरा आउनुको कारण चाहिँ त्यही हो। अब मेरो एउटा यो भनौँ न बकेट लिस्ट नै थियो क्या, अब लाइफको एउटा घुम्ने भनौँ न आउने चाहना भएको ठाउँमै एउटा पर्छ है। अब कस्तो घाम लागेको यस्तो छ। अनि यो म चाहिँ अब मेरो वाइफसित आएको छु यताउता। यहाँनिर चाहिँ हेलो गर। ए, हामी दुईजना आएको छौँ है। अनि त्यही हो, अलिकति बाटोको बारेमा भन्दाखेरि ट्याक्कै त्यो तपाईँको ताप्लेजुङदेखि सुकेटारसम्म चाहिँ बाटो राम्रो छ। त्यहाँदेखि चाहिँ फेरि त्यहाँदेखि चाहिँ बाटो एकदमै रफ छ है, एकदमै कस्तो भन्दा एडभेन्चर छ। खोकी पो लाग्यो मलाई त, एकदमै एडभेन्चर छ है। यस्तै छ, चिसो छ, यहाँको वेदर एकदमै चिसो छ। आम्मामा, सोचेको भन्दा गाह्रो हुन्छ जस्तो छ यार हिँड्न त। 3 घन्टा लाग्छ भन्दैछ माथि पुग्नु। फेरि हिँड्ने बानी पनि थिएन। हेरौँ कस्तो हुन्छ है, यस्तो छ। अब तपाईँलाई म अलिकति अगाडि देखाइदिन्छु ल, सिन पनि देखाइदिन्छु यहाँ है। हामी जस्तै आएको यस्तो बाटो हुँदै यस्तो छ सिनहरू है, पर देख्नु होला सिनहरू देखाउँछु है तपाईँलाई म। यस्तो छ पहाड, यस्तो छ हजुर। झनै यो त हिमालयको सेपमा छ, सेरै छ। हामी चाहिँ यहाँबाट आएको। ल त हजुर, यस्तो छ है। ल ल बनाउनु नि अब बिस्तारै। ल त, ल त हजुर है, म फेरि अलिकति छिटो हिँड्नुपर्ने भयो, बडो ढिलो हुन्छ भनेर। त्यही भएर तपाईँलाई म बिच बिचमा राम्रो ठाउँहरू चाहिँ देखाउँदै गर्छु है। किप वाचिङ है। गलेको? गल्यो अरे एकजना त। यस्तो छ है, पाथिभरा मन्दिर जाने बाटो यस्तो छ हजुरहरू। मेरो त एउटा भनौँ न जीवनको एउटा के भन्नु सपनै थियो यहाँ आउने होइन। त्यो सपना पनि यो 2082ले चाहिँ, 82मा चाहिँ होइन, मेरो सृष्टिकर्ताले चाहिँ मलाई भनौँ न वरदान दिनुभयो। अनि यो अवसर पाएको छु। धेरै धेरै खुसी छु। जस खुसी छु है। यस्तो छ पाथिभरा होइन, बस्ने ठाउँहरू तपाईँको जता पायो त्यतै रहेछ। सर है, एकपल्ट अलिकति रोकेर यहाँ देखाउनु पर्यो हजुरहरूलाई भ्यू। लु हेर्नुहोस् भ्यू, यहाँको भ्यू। यस्तो छ भ्यूहरू।
हेर्नुहोस् हजुर, सही आकाशको टुप्पामै छौँ हामी चाहिँ, डाँडाको टुप्पामा छौँ। यस्तो छ है हजुर। टोइलेटहरू निर्माण हुँदैछ यहाँ पनि होइन, यस्तो छ। मुकुलुममा हार्दिक स्वागत गर्दछ। Welcome to Mugulum है। यस्तो छ, किप वाचिङ है। फेरि पनि म राम्रो राम्रो दृश्यहरू देखाउनु पाएँ भने म अवश्य देखाउँदै गर्दैछु अनि हेर्दै गर्नु है। यहाँ मुकुलुम जाने बाटो यस्तो छ है साथी हो। यहाँबाट जाने हो यसरी गएर यहाँ माथि त्रिशुल छ, त्यहाँतिर जाने हो है साथी हो। के हो त्यो? ए टावर अरे बाबा, म चाहिँ यहाँ तलबाट त्रिशुल जस्तो देखेँ। यता घाम लागेको छ, घाम लागेकोपट्टि के देखाउनु, सेर चाहिँ देखाउँछु म है हजुर। यस्तो छ है, सर यस्तो छ। यता घाम लागेको छ है, तल घरहरू छ, यस्तो छ, यस्तो छ है हजुर। ल ल किप वाचिङ है हजुर। हजुरहरूलाई फेरि पनि म अर्को भ्यू देखाउँदैछु। यस्तो छ, सारा यस्तो छ है। माथि मेरो बुढी हिँड्दैछ। यस्तो छ है हजुर, यस्तो छ। यहाँ यसो बस्ने ठाउँ लगाएको छौँ। यस्तो छ है यहाँको दृश्य, हेर्नुहोस् यस्तो छ। बुढी बसिरहेछ, यस्तो छ। आकाशको टुप्पोमा भनौँ न, आकाशलाई यो यही हो क्या आकाश, आकाश भन्नु यस्तो छ आकाश है। आकाश छ यहाँनिर चाहिँ सानो दोकान छ मजाको, पानी सबै जुस सुसहरू अनि के अरे मकैहरू सबै पाउँदछ, राम्रो छ मजाको, यस्तो छ। अन्त हिमासतिर जानुपर्ने अझै, अब त लगभग आउनु आँट्यो है?
अझै 2 घन्टा।
अझै 2 घन्टा। ल है, अब हजुरहरू सबैलाई पाथिभरा के अरे मुकुलुम भगवान्ले चाहिँ हजुर सबैलाई रक्षा गरोस् होइन, त्यही भन्न चाहन्छु। सुस्वस्थ रहनु होला, हामी पनि सुस्वस्थ रहौँ, खुसी रहौँ होइन, माया प्रेमले भरोस्। अनि मेरो परिवारहरू जति पनि छ होइन, मेरो बाबा आमाबाट जन्मिएका सबै परिवारहरू सबैको रक्षा होस्, सुस्वास्थ्य रहोस् भन्न चाहन्छु। माया प्रेम रहोस्, पाथिभराले आशीर्वाद दियोस् है हामी सबैलाई। ल हजुर सबैलाई जतिले हेर्नुहुन्छ उहाँहरू सबैलाई हाम्रो यो मुकुलुम भगवान्ले चाहिँ आशीर्वाद दियोस् भन्छु है। ल किप वाचिङ हजुरहरू है। यस्तो उकालो चढिँदैछ है हजुर, देख्दैन होला यहाँबाट उकालो, उकालो छ। चढियो चढियो उकालो। कता गएको फेरि? हो। ए लु छिटै हजुर, धन्यवाद हजुर। यस्तो छ है बाटोहरू। सबैभन्दा दामी चाहिँ यहाँको चिसो, यहाँको चिसो र त्यो हावा यस्तो सफा हावा छ है, के भन्नु। किप वाचिङ है हजुर।
त्यो हो पाथिभरा मन्दिर जाने बाटो है हजुर, दामी छ।
दामी छ। ए।
कस्तो मिठो गन्ध आएको यो धुपको गन्ध कति मिठो आयो।
ढोक्नु।
ल, हामी चाहिँ पाथिभराको यात्रामा छौँ। लगभग आधी आधी चाहिँ भयो, अब आधी बाँकी छ है। कस्तो लागिरहेछ तिमीलाई? हजुर, हामी जय भोलेनाथ। ल, मेरोबाट पनि दर्शन हजुर। ल ल, फेरि भेटौँला फेरि।
हेर्नु न के। हामी चाहिँ अब लगभग लगभग पुग्न लाग्यौँ। दामी छ।
यहाँनिर छ है एयरपोर्ट, सुकेटारको एयरपोर्ट यहाँनिर छ, देखिँदैन होला। यसै हजुर, यसै। यता चाहिँ फेरि हुस्सु लागिरहेको छ, दामी हुस्सु लागिरहेको छ यता चाहिँ। ल, हिँड्दै जाऊ। हिँड न, हिँड। हिँड न, आइहाल्छ त, आएपछि देखाइहाल्छ त हौ। अब आउँछ। ओ हजुर, हेलिकप्टर पनि आउँदैछ है, ल। गयो नि तिमीले गर्दा गइसिदियो।
ल हामी चाहिँ मुख्य मन्दिर आइपुग्यौँ है। अब चाहिँ हजुर यस्तो छ, खाजा बाँड्दैछ है हजुर, खाजा बाँड्दैछ। कहाँ भन्दैछ? ए हो। यस्तो छ है। ए पाठ पूजा के अरे पूजापाठ हुन्छ है हजुर। ल हेर्दै गर्नुहोस्। हेलिकप्टरले पनि आएर है। अनि ल पाथिभराको लागि दर्शनको लागि। कता हो? हेलिकप्टरमा पनि दर्शन गर्नको लागि यात्रुहरू आएको रहेछ। ल यहाँ चाहिँ हाम्रो चाहिँ गेटमा पूजा हुँदैछ। पूजाको लागि धुप बाल्ने कार्यक्रम हुँदैछ र धुप बाल्ने कार्यक्रम हुँदैछ। भयो। हामी चाहिँ अब पाथिभराको मुख्य मन्दिरतर्फ लाग्दैछौँ है। साँच्ची नै it's not a joke to होइन, यहाँ आउनु चाहिँ जोक होइन है साँच्ची। तर हामी चाहिँ एकदमै स्पिड आयौँ कि, बस्दै बस्दै आएको भए चाहिँ धेरै बस्दै बस्दै आएको भए चाहिँ सजिलै आइन्थ्यो होला। हामी चाहिँ छिटो आयौँ। यहाँ आउँदा त्यस्तै 2.5 घन्टामै आइपुग्यौँ हामी। हामी चाहिँ रोकिनौँ, त्यस्तो बस्दै आएनौँ, त्यही भएर यस्तो छ। पाथिभरा मन्दिर। गलेर स्लाक्कै भयो हजुर। स्लाक्कै 30 लाक्कै भएछ। आज चाहिँ सुताइ चाहिँ डह्रो हुन्छ जस्तो छ। यस्तो खाना पनि यस्तो दामी रुच्छ होला, सुताइ पनि डह्रो हुन्छ होला। यस्तो छ, यस्तो चाहिँ हामी चाहिँ लाइनमा छौँ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। लाइनमा छु त नि। यस्तो छ, लाइनमा छु।
त्यहाँ त पुगेको पनि छैन।
ल है ल, पाथिभरा माताको भिडियो है यो चाहिँ। यहाँनिर चाहिँ प्रसादहरू लिने होइन, अनि यहाँनिर पैसा डोनेट गर्ने ठाउँ यहाँ छ, यस्तो छ है, यस्तो छ, सुरक्षा गार्डहरू छ, सबै छ, वाइफ छ, यस्तो छ, छ। ल आफू पनि के अरे हाम्रो यो के अरे मुकुलुम पनि आइयो, दर्शन पनि गरियो है। यस्तो छ यहाँको है। निन्द्रा नपुगेर हैरान, दर्शन भयो, खुसी लाग्यो। जस एउटा ड्रिम कम ट्रु भयो है मेरो चाहिँ, एउटा बकेट लिस्ट चाहिँ पुरा भयो, खुसी लाग्यो। अब हामी चाहिँ अब लाग्छौँ होला है, त्यही हो। हँ? ल हेर्दै गर्नुहोस् होला है के पो चाहिँ। त्यो छ है, त्यो छ, वरिपरि छ। यहाँ कस्तो पूजा गर्दैछ। घन्टी बजाइदिउँ। जय पाथिभरी माता। मुकुलुम।
हजुर।
यस्तो छ है, यस्तो छ।
कता जानुभयो दाइहरू? ए, पछाडि हुन्छ।
वरिपरि त अहिले हुस्सु लागेको छ, अघि कस्तो राम्रो खुलेको थियो। त्यो के गर्दैछ यार, दर्शन गर्दैछ। पूजा। ओ, के गर्ने अब, जाने? हँ? नखिच्ने अब, हुस्सु लगाइसक्यो। अघि हुस्सु लागेको थिएन? त्योहरू खिच्नु खोजेको। अब त हुस्सु लगाइसक्यो। प्रसादहरू दियो। जाउँ त्यसो भए। अब हाम्रो पनि हामी चाहिँ अघि आज बिहानै 6 बजी, 6:15तिर चाहिँ हिँडेको माथि त्यो उयोदेखि होइन, के अरे, तल त्यो बस स्टेसनदेखि। अनि त्यस्तै कति बजी पो आएको थियौँ, हामी आइपुगेको थियौँ हौ। 2 घन्टा 45 मिनट जस्तो लाग्यो। जस्तै 6:15मा हिँडेको, 8 कति, 8:35तिर चाहिँ हामी आइसकेको थियौँ है। अनि अहिले चाहिँ अब पूजासुजा गर्दा लाइनमा बसेर पूजासुजा सबै गर्दाखेरि अहिले 10:15 भएछ। अब चाहिँ हामी लाग्दैछौँ है। आँखा पनि यहाँ नसुतेर कस्तो भइरहेछ, यस्तो छ होइन, के गर्ने। ए, अब चाहिँ हामी लाग्छौँ होला सिधै तल लागेर। कस्तो कस्तो आएको छ भयो हो अब। ल, अब हामी लाग्ने हो। अब हामी लाग्ने।
छ। छ, अनिन्द्रो भएर साह्रो पऱ्यो है। राति ब्यागमा लाउने, ल लगाऊ ब्यागमा। यस्तै छ है, यस्तो छ वेदर, जाडो छ। अब हामीले चाहिँ सकियो पूजापाठ सबै सकियो, अब फर्किँदैछौँ। ल किप वाचिङ है, किप वाचिङ हजुर, किप वाचिङ। गाइस होइन, आउँदा हेर्दा हेर पानी परेर हो, अनि झर्दा चाहिँ घुँडा दुख्दो रहेछ यार, not a joke है, एकदमै गाह्रो छ है। स्पेसली एकदमै यो बाटो हिँड्दाखेरि आउँदाखेरि चाहिँ एकदमै बिस्तारै हिँडेर आउनु होला, बरु आराम गर्दै गर्दै आउनु होला, घुँडा दुख्छ है। फेरि हिँडिराख्नेलाई चाहिँ केही फरक पर्दैन, कहिलेकाहीँ हिँड्ने मान्छेलाई गाह्रो पर्छ। म अब तपाईँलाई यहाँको भ्यू देखाउँछु ल, कस्तो छ भनेर है। यहाँ यस्तो चाहिँ यस्तो छ। नमस्ते है सबैजनालाई। अनि म चाहिँ अहिले यो ताप्लेजुङको शिवजङ्घा कुन्जाहारी सिकाइचामा चाहिँ छु। अनि म चाहिँ अलिकति कन्क्लुजन भिडियो बनाउँदैछु। के भने कन्क्लुजनमा चाहिँ म के भन्न चाहन्छु भने पाथिभरा मन्दिर जाँदा चाहिँ तपाईँको ताप्लेजुङदेखि के अरे सुकेटारसम्म चाहिँ बाटो एकदमै राम्रो छ, रोड छ, पिच छ है। त्यस पछाडि चाहिँ सुकेटारदेखि चाहिँ पाथिभरासम्म चाहिँ एकदमै अफ रोड छ, अलिकति अप्ठ्यारो बाटो छ है, त्यही भन्न चाहन्छु। अनि कस्तो लाग्यो भने मलाई चाहिँ पाथिभरा चाहिँ होइन तपाईँको एकदमै च्यालेन्जिङ छ है, अनि एकदमै हिँड्नुपर्ने होइन। जस राम्रो हिँड्ने मान्छेलाई पनि 2 घन्टा 2.5 घन्टा चाहिँ मजाले लाग्छ, एकदम हिँड्ने मान्छेलाई पनि होइन। अनि हामी चाहिँ बिहानै 56मा हिँडेको थियौँ, 56मा हिँडेको थियौँ। अनि माथि चाहिँ हामी चाहिँ त्यस्तै 8:30तिर पुगेको थियौँ होइन। हामी चाहिँ त्यस्तै 2.5 घन्टामा चाहिँ हामी माथि पुगिसकेको थियौँ। अनि हामीले यता त्यो पूजासुजा गर्दाखेरि 10:45 त्यस्तै भनौँ न, अलमोस्ट 11 बजेको थियो। अनि 11 बजे चाहिँ अनि फर्किँदाखेरि चाहिँ एकदमै त्यो सजिलो फर्किनु चाहिँ सजिलो, तर अलिकति केयरलेस गऱ्यो भने चाहिँ खुट्टा एकदमै दुख्ने। अनि मेरो चाहिँ अलिकति छिटो हिँड्ने हुँदाखेरि खुट्टा सर्केको थियो, अलिकति गोडाहरू दुखेको थियो होइन। त्यस कारणले अलिकति फर्किँदाखेरि चाहिँ एकदमै अलिकति बिस्तारै हिँड्दै फर्किनु होला भन्न चाहन्छु, किनभने खुट्टा दुख्ने समस्या हुनसक्छ होइन। अनि एकदमै राम्रो छ होइन, हजुरहरू सबैले गएर हेरिदिनु होला, राम्रो लाग्यो भने मजाले तपाईँहरू गएर सरी गएर पाथिभरालाई चाहिँ दर्शन गर्नु होला। एकदमै राम्रो ठाउँ छ, एकदमै उचाइमा, चिसो छ, अनि बाटोहरू एकदमै राम्रो छ बाटो, तर एकदमै उकालो छ, सफा हावा छ, एकदमै सुन्दर छ। हजुरहरू सबै जानु होला, आफ्नो मनोकामना, आफूलाई के माग्नु चाहनुहुन्छ माग्नु होला, त्यहाँ गएर प्रार्थना गर्नु होला, आफ्नो सुस्वास्थ्यको लागि प्रार्थना गर्नु होला भन्छु। र यति भन्दै हजुर सबैलाई मेरो नमस्कार र साथै तपाईँहरू सबैलाई I love you भन्न चाहन्छु। र अन्त्यमा जाँदा सबैलाई के भन्न चाहन्छु भने जय नेपाल अनि जय नेपाली। फेरि भेटौँला है हजुर, thank you.